सबै जानकार हुनुहुन्छ। यो चैनपुर खानेपानी संस्था बारेमा हामीले जुन अघि नै हाम्रो आदरणीय व्यक्तित्व दाजु न्यौपाने सरले भनिसक्नु भएको छ, यसको इतिहास। हामी नाइबन्दी खोलादेखि यहाँसम्म आइपुग्दा हामीले विभिन्न खालको बाधा अडचन व्यवधानको बावजुद पनि त्यसलाई पार गर्दै आज हामी यो समयानुकूल परिवर्तन हुँदै यसको विकासको निर्माण धेरै अगाडि बढिसकेको छ। त्यसैले अब हामीले सुरुमा नाइबन्दीमा जुन पाइपद्वारा जमिनमा गाडेर ल्याइएको थियो, त्यो समयमा अब कोही जाँडपानी खाएर अब कसैलाई के मन लाग्यो, कसैलाई के मन लाग्यो, त्यो मनस्थितिमा त्यतिखेर तत्कालीन अवस्थामा के आउँथ्यो त्यही गर्थ्यो। त्यसैले गर्दा पटक पटक त्यो नाइबन्दीको पाइपहरूमा खुर्पाले काट्ने, खुकुरीले काट्ने अनेक किसिमको व्यवधानहरू पनि हुन्थ्यो, झेल्नु परेको थियो हामीले। र त्यो काटिने बित्तिकै हामीलाई पानीको समस्या पर्ने हुनाले हामी उपभोक्ताहरू सबैजना त्यो मर्मतको निमित्त दिनौँ जस्तो हामी हिँडेर पैदल यात्रामा हामी जानुपर्ने अवस्था थियो। तर त्यो अवस्था अहिले रहेन, छैन। हाम्रा जुन यो संस्थामा हाम्रा पूर्वजहरू, पूर्व अध्यक्षज्यूहरूको ठुलो महत्त्वपूर्ण योगदान रहेको छ। त्यसै यो अवस्थासम्म ल्याइपुर्याउनुमा हामीले यो भुल्नु हुँदैन। त्यसले गर्दाखेरिमा गरेकोलाई गर्यो भन्नुपर्छ, नगरेकोलाई गरेन भन्ने कुरा पनि हुन्छ। र हाल आएर हामी 24 घन्टा पानी, स्वच्छ पानी वितरणमा पुगिसकेका छौँ। सबैको घर घरमा धारो जडान भइसकेको छ। पहिला पहिला हाम्रो चाहिँ नि चोक चोकमा 10-11वटा धारो थियो भनेदेखि त्यो धारोमा लुगा सुगा सुकाउन पाइने, धुन पाइने थियो। अहिले हामी चाहिँ पैसाको उसमा धुने हो। जसले पानी बढी खर्च गर्छ उसैले पैसा बढी तिर्छ, मिटरले देखाइहाल्छ। पैसा धुने हो अहिले, पानी धुने होइन, लुगा धुने होइन, पैसा धुने हो अहिले। त्यसले गर्दाखेरिमा आम्दानी स्रोत पनि बढ्यो यो संस्थाको निमित्त। यो संस्था बलियो भने तपाईँ हामी पनि बलियो हुने। त्यसैले गर्दाखेरिमा यो संस्थाको निमित्त पनि राम्रो छ, हामी उपभोक्ताहरूको निमित्त पनि धेरै राम्रो भएको छ। र जुन अहिले यहाँहरूले लागू गर्नुभएको छ यो विद्युतीय बिलद्वारा हामीले जुन पैसा हामीले पेमेन्ट गर्छौँ त्यो पनि एकदम सराहनीय छ। र त्यसैले यो अनि संस्थाको निमित्त विभिन्न स्कुलहरू, विभिन्न सङ्घ संस्थाहरूलाई भर्खरै मात्रै सुरुवात गरेको छ। यो संस्थाले निःशुल्क रूपमा धारा के अरे पानी वितरण गरिसकेको छ। त्यसैले गर्दा यो के अरे संस्थालाई हार्दिक धन्यवाद पनि हामी उपभोक्ताको तर्फबाट पनि, राजनीतिक तर्फबाट पनि हामी धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। अब आउने दिनहरू पनि यो संस्थाले यस्तै किसिमले प्रगति गर्दै जाओस् भन्ने हाम्रो शुभेच्छा पनि छ। र जुन अहिले हामीले यो भर्खरै मात्रै संस्थाद्वारा वितरण गरेको पुस्तिका छ, त्यो पुस्तिका मैले मोटामोटी रूपमा अध्ययन गरेँ र तलब भत्ता बढाउने विषयमा हो, हामी पनि कुनै समयमा कर्मचारी थियौँ, कर्मचारीलाई मर्का पार्न पनि हुँदैन, काम हामीले सुविधा दिनलाई कन्जुसाइ गर्नु भएन र सुविधा लिनलाई पनि हामीले कन्जुसाइ गर्नु भएन। दिने मान्छेले पनि त्यसमा अल्छी नगरिकन सुविधा सेवा दिनैपर्छ, मालिक हुने होइन, सेवाको हिसाबले दिनुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यसले गर्दाखेरिमा हामीले जुन राजनीतिक तर्फबाट राजनीतिक दलको हिसाबले हामीले पटक पटक मिटिङ बस्यौँ। तत्कालीन समयमा के थियो भने कर्मचारीको तलब 6,000 7,000 मात्रै थियो। हामीले त्यसलाई जुन मजदुरहरूलाई दिने जुन हाम्रो मापदण्डहरू छ 14,000 कति चान्चुनदेखि माथि मात्रै दिनुपर्ने अवस्था रहेको थियो। त्यसले गर्दाखेरिमा बढाउने क्रममा हामीले अहिले 18-19 हजार कम्तीमा पनि त्यति पुगिसकेको छ होला। त्यो सिलसिलामा तलब बढाउने कुरामा हामीले कर्मचारीलाई माया गर्दा गर्दा एक वर्ष त के भन्छ दुईपटक बढाइएछ। त्यसले गर्दाखेरि मेरो सुझाव चाहिँ के छ भनेदेखि यो 4 नम्बर वडाभित्र, 4 नम्बर वडा जुन खैरे नगरपालिका 4 नम्बर वडाभित्र जति पनि हाम्रा सङ्घ संस्थाहरू छन्, खानेपानी, दुध डेरी, हाम्रो सिँचाइ कुलो छ, के अरे कंगाली सामुदायिक वन छ, यो संस्थाहरू 4-5वटा सङ्घ संस्थाहरू छन्। यसका कर्मचारीहरूलाई चाहिँ हाम्रो यो 4 नम्बर वडाभित्र हाम्रो जनप्रतिनिधिहरू हुन्छ, हाम्रो स्थानीय सरकारहरू हुनुहुन्छ, उहाँहरूलाई मैले के सुझाव दिन चाहन्छु भने कर्मचारीहरूले।
त्यो न्यूनतम तलब स्टार्टिङ पिए चाहिँ एकै खालको एकै नासको होस् भन्ने के अरे मेरो सुझाव छ। त्यसले गर्दाखेरिमा अब हुन त सबै कुराहरू एकैपटकमा जाइँदैन, यो सबै हामीले सिक्दै जाने हो भन्ने कुराहरू पनि हामीले पनि महसुस गर्दै अहिलेसम्म आएका छौँ। त्यसले गर्दाखेरि यो चाहिँ मेरो सुझाव दिन चाहन्छु। अब यो खानेपानी संस्थाको प्रगतिहरू हुँदै जाओस् भन्ने शुभकामना पनि दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।